व्यवस्थाको पुस्तकको परिचय। व्यवस्थाको पुस्तक मोशाको पुस्तकको मुख्य भाग हो। यो मोशाको पुस्तकको पाँचौं पुस्तक हो। यस पुस्तकको शीर्षक व्यवस्था अथवा डिटोनोमियन अथवा डिटोनोमी भन्ने ग्रीक शब्दबाट लिइएको हो। यसको अर्थ दोस्रो नियम वा दोहोऱ्याइएको नियम भन्ने हुन्छ। वास्तवमा यस पुस्तकमा नियम दोहोऱ्याइएको मात्र नभएर व्याख्या पनि गरिएको छ। पहिलो पटक नियम पाएको पहिलो पुस्ताको मरुभूमिमै मृत्यु भयो। परमप्रभुको विरुद्धमा लागेका कारण वा परमप्रभुमा विश्वास नगरेका कारण तिनीहरूले प्रतिज्ञा गरिएको देशमा प्रवेश गर्न पाएनन्। दोस्रो पुस्ता चाहिँ प्रवेश गर्न पायो, तर तिनीहरूले परमेश्वरको नियम वा व्यवस्था सुन्न पाएका थिएनन्। त्यसकारण मोशाले दोस्रो पुस्तालाई त्यही नियम वा केही व्याख्या गरेर सुनाएका थिए, ताकि कनान देशमा तिनीहरूले परमप्रभुमा विश्वासका साथ प्रवेश वा बसोबास गर्न सकुन्। विद्वानहरूको भनाइ अनुसार व्यवस्थाको पुस्तक मोशाद्वारा 1400 देखि लिएर 1250 ईसा पूर्वमा को बीचमा लेखिएको हो भन्ने भनाइ छ। व्यवस्था 31:9 र 24:25मा मोशा नै यस पुस्तकका लेखक हुन् भन्ने प्रमाणहरू पाइन्छ। व्यवस्था 31:9मा यसरी लेखिएको छ, अनि मोशाले व्यवस्था लेखेर परमप्रभुको करारको सन्दुक बोक्ने लेवी वंशका पुजारीहरू र इजरायलका सबै धर्मगुरुहरूलाई दिए। व्यवस्था 31:24 र 25मा अझै यसरी प्रस्टाएको छ, मोशाले यस व्यवस्थाका वचनहरू सुरुदेखि अन्तसम्म लेखी सिद्ध्याएपछि परमप्रभुको करारको सन्दुक बोक्ने लेवीहरूलाई यो आज्ञा गरे। तर व्यवस्था 34मा मोशाको मृत्युको बारेमा पनि लेखिएकोले कतिपयले यस पुस्तकको लेखक मोशा नै हुन भन्ने कुरामा शङ्का गर्दछन्। तर यथार्थमा यस पुस्तक मोशाले नै लेखेका हुन् भन्ने कुरोको प्रष्ट छ। अन्तिम अध्याय वा व्यवस्था 34 चाहिँ यहोशूद्वारा लेखिएको हो। यस पुस्तकमा हामी 10 आज्ञा दिएको हामी पाउँछौँ। व्यवहारिक आज्ञाहरू, प्रतिज्ञाहरू र चेतावनीहरू, आराधनाका सम्बन्धी आज्ञाहरू, झुटा अगमवक्ताहरूका सम्बन्धी आज्ञाहरू, खानेकुरा र दशांश र सबात वर्ष सम्बन्धी आज्ञाहरू, वार्षिक चाडहरू सम्बन्धी आज्ञाहरू, अगुवाईहरू अथवा अगुवाहरू सम्बन्धी आज्ञाहरू, नागरिक र सामाजिक व्यवस्था जस्ता विभिन्न कुराहरू हामी पाउँदछौँ। अनि इजरायललाई मोशाको गम्भीर आदेश, आज्ञाकारिताका लागि आशिषहरू र अनाज्ञाकारिताका लागि श्रापहरूका प्रतिज्ञा। इजरायललाई मोशाको आदेश र यहोशूको नियुक्ति, मोशाको स्तुतिगान, मोशालाई परमेश्वरको आदेश, मोशाले कुलहरूलाई आशीर्वाद दिएका, मोशाको मृत्यु र दफन र अन्तिम संस्कार भएको हामी यस पुस्तकमा पाउन सक्छौँ। नयाँ करार मत्ती 19:8मा येशूले व्यवस्था 24:1 देखि लिएर 4 सम्मबाट केही वचनहरू भन्नुभएको छ। व्यवस्थाका लेखक मोशा नै हुन् भनेर येशू र फरिसीहरूले पनि प्रष्ट गरेका छन्। यस पुस्तकको उद्देश्य। यस पुस्तकको मुख्य उद्देश्य चाहिँ परमेश्वरको करारको नवीकरण र मोशाद्वारा इजरायलीहरूलाई आज्ञाकारी हुन दिएको आदेश हो। अब हे इजरायलीहरू हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधि विधानहरूमा ध्यान लगाओ, ती पालन गर र तिमीहरू जीवित रहनेछौ र तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। व्यवस्था 4:1 यस पुस्तकको उद्देश्य चाहिँ नियमलाई सही अर्थमा व्याख्या गर्नु हो, जुन इजरायलीहरूका लागि प्रतिज्ञाको देशमा रहँदा चाहिने आज्ञाहरू थिए। कनान देशमा प्रवेश गर्नको निमित्त इजरायलीहरूको तयारीका लागि यो व्यवस्था दिएको थियो। आफू मर्नुभन्दा केही समय अगाडि मोशाले इजरायलीहरूलाई दिन चाहेका सन्देश चाहिँ यही थियो कि तिनीहरूको कारणले नभई परमप्रभुको अनुग्रह र प्रेमको कारणले गर्दा तिनीहरू परमप्रभुका सन्तान बनेका थिए। व्यवस्था 4:2 मैले तिमीहरूलाई दिएका आज्ञाहरू केही पनि घटबट नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। को मुख्य पद व्यवस्था 6:4-7 हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। के नयाँ करारका विश्वासीहरूले व्यवस्था पालन गर्नुपर्छ? परमप्रभुले इजरायलीहरूलाई व्यवस्था दिनुभए तापनि हामीले व्यवस्था अन्तर्गत रहेर जीवन बिताउन पर्दैन र हामी व्यवस्थाद्वारा पवित्र पनि हुँदैनौँ। मोशा र इजरायलीहरू व्यवस्था पालन गर्न नसकेका कारण प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएनन्। येशू ख्रीष्ट एक मात्र मुक्तिदाता अथवा व्यक्तित्व हुनुहुन्छ जसले अथवा जसको बलिदानद्वारा पूर्ण रूपमा व्यवस्था पालना गर्नुभयो र व्यवस्थालाई पूर्णता दिने कार्य गर्नुभयो। इजरायलीहरूका लागि प्रतिज्ञाको देशमा प्रवेश गर्न व्यवस्थामा बलियो हुनुपर्दथ्यो भने अब हामी येशूमा विश्वास गरेर मात्र स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। येशूले हामीलाई सरल र असल मार्ग तयार पारिदिनु भएको छ। व्यवस्थालाई हेर्नै नहुने र पालन गर्नै नहुने होइन, तर पहिलो कुरा येशूमा रहेर ठिक बेठिक छुट्याएर हिँड्नका लागि व्यवस्थालाई हृदयमा राख्नु पर्दछ। यस पुस्तकमा परमेश्वरले गर्नुभएका अचम्मका कामहरू जस्तै लाल समुद्र पार गरेर इजरायलीहरू आएका र जस्तै सिनै पर्वतमा परमप्रभुको उपस्थिति र मन्ना खुवाउनु भएका विभिन्न कुराहरूले हामीलाई यसरी उत्साहित बनाउँदछ कि अहिले पनि परमप्रभुले हाम्रो जीवनमा धेरै अचम्मका कामहरू गर्न सक्नुहुन्छ। जसरी परमप्रभुले इजरायलीहरूलाई माया गरी व्यवस्था दिनुभयो र मरुभूमिमा आफूसँगै डोर्याउनु भयो, त्यसै गरी आज परमप्रभुले हामी विश्वासीहरूलाई माया गर्नुहुन्छ र हाम्रो साथ पनि छोड्नुहुन्न। दोस्रो पुस्ताका इजरायलीहरूले परमप्रभुमा पूर्ण रूपमा भरोसा गरे जस्तै हामी पनि पूर्ण रूपमा उहाँमा समर्पित हुनुपर्छ, तब हामीले स्वर्ग राज्यमा प्रवेश गर्न पाउँछौँ।